नमस्कार, सत्ता सत्य र संघर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशमा वर्तमान समयमा भइरहेका विभिन्न गतिविधिको बारेमा विश्लेषण छलफल गर्दै आइरहेका छौँ। देशको वर्तमान राजनीतिक, आर्थिक तथा सामाजिक परिवेशको विषयमा हामी छलफल र विश्लेषण गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग हामी प्रत्यक्ष रूपमा संवाद गर्छौँ र अहिलेका विभिन्न घटनाक्रमको बारेमा हामी छलफल गर्दै आइरहेका छौँ। पक्कै पनि सरकारले अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो र सिफारिस गरिएका अध्यादेशमध्ये अहिलेसम्म राष्ट्रपतिले 6वटा अध्यादेश जारी गरेको छ भने 2वटा अध्यादेश अझै जारी गर्न बाँकी रहेको छ। संवैधानिक परिषद सम्बन्धीको अध्यादेश, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश चाहिँ जारी गरेको छैन। राष्ट्रपति कार्यालयमा अड्किएको अवस्था छन्। दुईवटा अध्यादेश चाहिँ राष्ट्रपति कार्यालयबाट जारी भएको छैन, होल्ड गरिएको अवस्था छ भने 6वटा अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भएको अवस्था छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी र सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्थाको अध्यादेश जारी भएको छ। यसैगरी विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पनि जारी भएको छ। सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश पनि जारी भएको छ। सार्वजनिक खरिद अध्यादेश र सहकारी अध्यादेश खारिज अध्यादेश चाहिँ जारी भएको छ। र हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्कार,
स्वागत छ यहाँलाई कार्यक्रममा सर।
धन्यवाद।
हजुर, अब म सुरुवातमै यो अध्यादेशकै विषय जोड्न चाहन्छु। सरकारले जारी गर्न राष्ट्रपति कहाँ पठाएका 8वटा अध्यादेशमध्ये 6वटा अध्यादेश जारी भइसकेको अवस्था छ। सुरुवातमा यो सरकारले अध्यादेश ल्याएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? अब यहाँको लामो यो राजनीतिक भनौँ न अनुभवको आधारमा अहिलेको परिस्थितिमा अध्यादेश कति आवश्यक थियो या यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब संसदबाट तपाईँको चाहिँ नियम कानुन बनाउने थलो संसदमा अघिल्लो चाहिँ अब संसद चाहिँ भत्काएर यही नियम कानुन ऐन बनाउनको लागि नै चाहिँ चुनाव बनाएको होला। फागुन 21 गते एनजिओले, नेपाली भन्दा पनि विदेशीहरूले भनेपछि त्यो नियम कानुन बनाउन, संविधान संशोधन गर्नलाई हो नि त संसद बनाएको त।
हजुर।
त्यसलाई छलेर त्यसलाई बाइपास गरेर अध्यादेशबाट चाहिँ देशका ऐन कानुन बनाउने हो भने त्यो अघिल्लो संसद भत्काएर 27 अरब खर्च गरेर किन चाहिँ संसदको चुनाव बनाएको? त्यसो हुनाले यहाँ चाहिँ यो गम्भीर षड्यन्त्र छ, गम्भीर छलकपट छ, गम्भीर बदमासी छ यहाँ।
हजुर हजुर। जस्तो अहिलेको यो अध्यादेशलाई चाहिँ अब सकारात्मक रूपमा पनि हेरिएको अवस्था छ। अब सरकारले चाहिँ देश र जनताका लागि या फास्ट ट्र्याकमा काम गर्नको लागि भनिएको छ। अब अध्यादेशको भित्री कुरा हेर्ने हो भने पनि अब विशेष गरेर अब फास्ट ट्र्याकमा काम गर्ने कुराहरू, अब विभिन्न संशोधनका कुराहरू रहेका छन्। यसलाई सकारात्मक रूपमा पनि हेर्न सकिँदैन सर? अब अहिले
नै, यदि त्यसो हो भने तपाईँको चाहिँ अघिल्लो संसद 79मा चाहिँ चुनिएर आएको संसदलाई किन भत्काएको त? उनीहरूले त अहिले चाहिँ विदेशीहरूले आफ्नो योजना पास गराउन न तपाईँको चाहिँ त्यो 79मा चाहिँ अब बनेको संसदलाई भत्काएर एनजिओद्वारा चाहिँ सरकार बनाएर चुनाव बनाएको, संसद बनाएको।
हजुर हजुर।
अहिले त रासोपाको त तपाईँको चाहिँ नि अब दुई तिहाई झन्डै बहुमतै छ त। अध्यादेशबाट चाहिँ ऐन कानुन बनाउने हो, देश चलाउने हो भने त्यो चाहिँ संसद विघटन किन गराएको?
हजुर
अनि यो राष्ट्रपालले चाहिँ यो चुनाव चाहिँ किन गराएको?
हजुर। अब विशेष गरेर सर त्यही कुरा जोड्दा त त्यतिखेर अब भनौँ न अब जनतामा निकै वितृष्णा छाएको थियो, जनताले परिवर्तन चाहेका थिए। अब त्यो त्यति बेलाको सरकारबाट हुन सकेन र अझ फेरि त्यही तालमा यो सरकार पनि गयो भने त फेरि जनता विद्रोह गर्छन् नि त। अब त्यसका लागि पनि त अहिले अब सरकारले कानुन बदल्नु पर्ने अवस्था देख्नुहुन्न?
होइन, उसले चाहिँ त्यो संविधान संसदको चुनाव किन गराएको त? त्यो संसदको बैठक किन बोलाएको?
हजुर
बोलाउने अनि त्यसलाई स्थगन गरेर यो नेपाल र नेपालीको हितमा ऐन कानुन बनाउन हो कि अर्कै शक्तिको तपाईँ चाहिँ इसारामा निर्देशनमा यो खेतीपाती भइरहेको छ, त्यसरी बुझ्नु पर्यो नि।
हजुर। अब संसद बैठकबाट नियम कानुन बनाउँदा अब राष्ट्रिय सभामा अहिलेको सरकारको चाहिँ बहुमत नहुँदा या अब त्यहाँ चाहिँ उपस्थिति नै छैन रासोपाको भने अब राष्ट्रिय सभामा अट्किन्छ या लामो प्रक्रिया हुन सक्छ। अहिले जनताले विशेष गरेर जनताको तर्फबाट हेर्ने हो भने जनताले धेरै पर्खिन सक्ने अवस्था छैन नि त। एक महिनामै खै सरकार खै सरकार भन्ने जनताको प्रश्न सुरु हुन थालेको अवस्थामा सरकारले फास्ट ट्र्याकबाट काम गर्नको लागि हो भनेर यसलाई यसरी व्याख्या गर्न सकिन्छ कि सकिँदैन?
होइन, त्यसो हो भने त तपाईँ चाहिँ संसदलाई पनि यो फागुन 21 गतेको संसदलाई विघटन गराएर सेना प्रहरीबाट तपाईँ चाहिँ देश चलाए भइहाल्यो नि। 17 सालमा महेन्द्रले गरेका थिए।
हजुर
त्यसो हुनाले संसदै चाहिने हो भने संसदबाट गराउने हो। राष्ट्रिय सभामा पनि त त्यहाँ विदेशीहरू चाहिँ त छैनन् त, राष्ट्रिय सभाका सदस्यहरू पनि। अब उनीहरूलाई पनि कन्भिन्स गर्नु पर्थ्यो।
हजुर
त्यो भनेपछि तपाईँ चाहिँ अब संसदै विघटन गरेर जसरी 2017 सालमा राजा महेन्द्रले चाहिँ अब हुकुमी शासन चलाएर उनले चाहिँ केही किसिमले चाहिँ शासन गरेका थिए, राष्ट्रिय सभा पनि विघटन गरे भए हुन्थ्यो। यो सभा तल्लो सदन पनि विघटन गरेर तपाईँको चाहिँ सिधै चाहिँ नेपाली सेनाले साथ दिइहाल्छन्, खुसी हुन्छन्, प्रहरी छन्। अब चाहिँ त्यत्रा हजारौँ सुकुम्बासीलाई तपाईँ चाहिँ चिल्ली बिल्ली पार्न त्यहाँ गएर डोजरले चाहिँ यत्रो आतङ्क मचाउनलाई चाहिँ अब लाज घिन केही मान्न नपर्ने, अनि चाहिँ फास्ट ट्र्याकमा चाहिँ ऐन कानुन लिएर कसको स्वार्थमा काम गर्नलाई यति छिटो छिटो गर्नु पर्यो उनीहरूले?
हजुर जस्तो
यिनीहरूले नेपाली जनताको स्वार्थको लागि काम गर्ने भनेर तपाईँले विश्वास गर्नुहुन्छ, पत्याउनुहुन्छ?
हजुर हजुर
त्यो होइन। यो तपाईँको चाहिँ
जस्तो शङ्का गर्ने ठाउँ चाहिँ केमा देख्नुभयो त यहाँले?
सबभन्दा पहिले त यिनीहरूले तपाईँको चाहिँ अब मजदुरहरूका सङ्गठन, विद्यार्थी सङ्गठन, ल भन्नु न,
त्यो त दलीय सङ्गठन मात्रै खारेज गरिएको हो नि त।
होइन होइन, पाइन्छ त्यसो गर्न। त्यसो गरे भए त तपाईँ चाहिँ रासोपालाई पनि विघटन गरिदिएको भए, काङ्ग्रेस एमाले रासोपालाई प्रतिबन्ध लगाइदियो भए त त्यो नामबाट उनीहरू चुनावबाट आउनु थिएन नि त। त्यसो हो भने त त्यसो हुनाले अहिलेको यिनीहरूको गतिविधि जो सुरुवात छ यो सिधै प्रतिगमन हो, यो विदेशीको चाहिँ इसारामा चलेको प्रतिगमन हो।
हजुर
यसले चाहिँ मुलुकलाई ध्वस्त पार्छ, मुलुकको अस्तित्वमा प्रश्न चिन्ह खडा हुँदै जानेछ।
जस्तो अब यहाँले त्यति धेरै शङ्का गर्दै हुनुहुन्छ, जनतामा निकै आशा पलाएको छ, सरकारप्रति अझ विश्वास बढेको छ, अझ यो पछिल्लो समय त झनै बढेको छ जनतामा।
होइन, जनता त युक्रेनमा जेलेन्स्कीलाई ल्याउने बेला नि युक्रेनी जनताको ठुलो आशा भरोसा थियो नि त। आखिरी जेलेन्स्कीले कहाँ लग्यो युक्रेन, त्यसरी हेर्नुपर्छ नि। दोस्रो विश्वयुद्धमा जर्मनका जनताले ठुलो आशा र विश्वास गरेर हिटलरलाई चाहिँ दुई तिहाई दिएका थिए त। हिटलरले के गराएर छोडिदियो जर्मनीलाई? हो, त्यस्तै नेपालमा पनि तपाईँको चाहिँ यहाँ अमेरिकन नागरिकता प्राप्त गरेको मान्छेलाई 79मा निर्वाचन आयोगले सांसद बनाएको, अनि पुराना पार्टीले तपाईँको चाहिँ एमाले माओवादीले चाहिँ उपप्रधान गृह बनाएको तपाईँले बिर्सनुभयो हो। त्यस्तै अब यहाँ पनि तपाईँको चाहिँ नि यहाँ नेपालीको समृद्धिको लागि नेपाली यो बर्खामास गर्भमास जनताले चुनेको सरकारले एक महिना नहुँदै काठमाडौँका त्यत्रा तपाईँको चाहिँ सुकुम्बासीलाई चाहिँ अव्यवस्थित भन्ने त्यो नाममा साराको बिचल्ली पारेको हो। त्यो देखिएन।
हजुर
नेपाली जनतालाई सुख शान्ति गरेर ल्याउनको लागि, समृद्धिको लागि यो सरकार बनेको।
जस्तो यहाँले अध्यादेशमा चाहिँ भनौँ न अब विशेष गरेर अध्यादेश भनेर विरोध गरिएको कि यो अध्यादेशभित्रका अन्तर्वस्तुहरू हेर्दा त जनताकै लागि छन् नि त, यसलाई चाहिँ यसरी व्याख्या गर्दा।
कुनै पनि फासिस्ट सरकारले तपाईँ चाहिँ त्यो चाहिँ यस्तो नराम्रो काम गर्छन् भनेर कुन कहाँको फासिस्ट सरकारले गर्छ र? त्यो त त्यहाँभित्र त राम्रै चाहिँ देखाउने खसी खुवाउने फर्सी हो नि त। देखाउने बेला त उनले जनताको पक्षमा, राष्ट्रको हितमा, सार्वभौम सत्ताको रक्षाको लागि त्यस्ता खालका कुरा गर्छन् नि। त्यसो हुनाले चुनाव प्रचारमा त त्यही भनेका थिए उनीहरूले। र चुनाव जति त म चाहिँ त्यो भनौँ न सुकुम्बासीहरूले, काठमाडौँका विभिन्न ठाउँमा बस्ने सुकुम्बासीहरूले चुपचाप घन्टीमा छाप लगाएका होइनन्।
हजुर हजुर। सुकुम्बासी व्यवस्थापन त सुकुम्बासी व्यवस्थापनको विषय त चुनाव अघि पनि व्यवस्थापन गरिने भनिएको थियो, यो व्यवस्थापनको पहिलो खुट्किला हो भनेर बुझ्न सकिँदैन?
कसरी अहिले तिनलाई बिचल्ली पार्यो? होइन, पहिलो खुसी र हो, त्यहाँ मान्छे मरिसके, कति चाहिँ त्यहाँ बच्चा बच्ची दुःख पाएका, कतिको चाहिँ दुःख छ त्यहाँ। यस्तो बिचल्ली पारेर तपाईँ चाहिँ व्यवस्थापन गर्छन् यी अपराधीहरूले।
लगत सङ्कलन भइरहेको छ अहिले, लगत सङ्कलन पछि
हो नै त्यो लगत सङ्कलन त तपाईँ जुनसुकै सरकारले पनि त्यो नाटक त गरिरहन्छ नि, आयोग बनाउँछन्, लगत सङ्कलन गर्छन्, त्यो सारा स्थिति त्यो नाटक त गरिरहन्छन् नि। त्यो हामीले नदेखेको नजाने कुरा हो र। ती सुकुम्बासीहरूलाई कहाँ लगेर व्यवस्थापन गर्ने हो भनेपछि भत्काउनु पर्थ्यो नि त।
जस्तो नि अब यहाँले सुकुम्बासीको विषयमा हजुर सुकुम्बासीहरूले त साथ दिए नि त सरकारलाई, अब खाली गर्ने भन्ने बित्तिकै खाली गरियो, अब सुकुम्बासीहरूले त साथ दिइरहेको अवस्था छ, तर व्यवस्थापन हुनु पर्यो भनिरहेको अवस्था छ, सरकारले व्यवस्थापन गर्ने प्रक्रिया पनि सुरु गरिसकेको छ।
होइन, खाली गरियो कि त्यहाँ चाहिँ तपाईँले डोजर लगाएर त्यहाँ चाहिँ विदेशीले आक्रमण गरे जस्तो, तपाईँ चिनले भारतले आक्रमण गरे जस्तो गरियो। सुकुम्बासीहरूको मन्जुरीले चाहिँ भएको भए मान्छे खोलामा फँगालेर आत्महत्या गर्छ। तपाईँले के कुरा गरेको यस्तो? सुकुम्बासीहरूले हाम्रो घर भत्काएर हामीलाई अन्त लगेर व्यवस्था गरेर भनेका हुन् कि अन्त हामीलाई व्यवस्था गरेर हामीले यो चाहिँ छोड्छौँ भनेका हुन् भन्नु न।
हजुर त्यस्तो
तपाईँको घर भत्काएर तपाईँलाई अन्त लगेर व्यवस्था गरिदिन्छौँ पछि भनेर तपाईँले मान्नुहुन्छ?
हजुर, तर त्यो बस्ती त सुकुम्बासीको होइन, त्यो सरकारको अतिक्रमण गरेर बसेको हो नि त। अतिक्रमण त व्यवस्थापन गरेन भने भोलि।
अनि त्यो त्यो होइन, त्यो भत्काउनेहरू कहाँ बसेका छन्?
हजुर
त्यो भत्काउनेहरू कहाँ बसेका छन्? त्यो चाहिँ ती चाहिँ सुकुम्बासी ती नेपाली हुन् कि होइनन्? अव्यवस्थित रूपले बसेकालाई त पहिले यहाँ गएर बसाल्ने भनेर त्यस किसिमको व्यवस्था गरेर नै डोजर लाउने हो।
हजुर
त्यस्तो चाहिँ जङ्गली किसिमले गएर डोजर लाएर अहिले कति बिचल्ली भएको छ काठमाडौँमा तपाईँहरूकै आँखा अगाडि त्यो चाहिँ सुकुम्बासीहरूको भन्नुहोस् त, त्यहाँ कसैले मान्ने कुरा हो त्यो?
हजुर। के सुकुम्बासी व्यवस्थापन अहिले आवश्यक थिएन र सर?
होइन, व्यवस्थापन त जहिले पनि छ। अहिलेसम्म आएका सबै सरकारले त्यसै भनिराखे, ती सुकुम्बासीहरूलाई चाहिँ भरेङ बनाए, चुनावमा भोट लिए, अनि आफ्ना कार्यक्रममा पहिले पहिले एमाले गर्यो, माओवादीले गरे, काङ्ग्रेसले गरे।
हजुर।
कमसेकम उनीहरूले चाहिँ अब विकल्प नभएको हुनाले हो केला कम यस्तो डोजर लाएर चाहिँ यस्तो उत्पात चाहिँ मचाएनन्।
विकल्प त अहिलेको सरकारले विकल्पको खोजीमा अब विभिन्न ठाउँमा राखिएको अवस्था छ, अझ व्यवस्थापन गर्ने तयारी भइरहेको अवस्था छ नि त। यसलाई अहिले नै त्यति धेरै।
होइन, तपाईँलाई म प्रश्न गर्छु, तपाईँलाई मैले के प्रश्न गर्छु भने पहिले भत्काएर तिनी आइमाई केटाकेटी बुढा बुढी बिरामी तिनलाई चाहिँ बिजोग पारेर त्यसपछि हो चाहिँ जग्गा खोज्ने।
हजुर। त्यसको लागि पनि विभिन्न ठाउँ तोकिएको छ नि त, वास्तविक सुकुम्बासीहरूका लागि विभिन्न ठाउँमा ठाउँ तोकिएको छ, यहाँ यहाँ बस्ने भनेर त्यही लागत सङ्कलन भइरहेको अवस्था छ। यसलाई हामीले त्यति धेरै नराम्ररी टिप्पणी गर्ने कि या यो व्यवस्थापनको खुट्किला हो भनेर?
होइन होइन, तपाईँले नचाहनु होला। तपाईँले चाहिँ अब यो पहिले भत्काएर उजाड पारेर र उनीहरूलाई केही समय कसै घर लगेर राखेर देशभरिका सुकुम्बासीलाई त्यही गरेर व्यवस्थापन गर्छन् यिनीहरूले।
हजुर, जस्तो यो व्यवस्थापन चाहिँ कसरी हुन सक्थ्यो त, यो के गर्नुपर्छ, के देख्नुहुन्छ यहाँले?
व्यवस्थापन त तपाईँ चाहिँ जहाँ तपाईँ चाहिँ नि अब चाहिँ त्यस्ता खाली जग्गाहरू छन्, ती खाली जग्गा पनि सरकारी जग्गा नै हुन्छन्। ती ठाउँहरूमा तपाईँ चाहिँ उनीहरूलाई बसाल्ने व्यवस्था गर्ने व्यवस्था मिलाएर मात्रै चाहिँ उनीहरूलाई त्यहाँबाट चाहिँ हटाउनु पर्छ। यहाँ गएर बस भन्नु पऱ्यो नि, यहाँ ठाउँ छ यहाँ गएर बस भन्नु पऱ्यो नि।
हजुर।
पहिले भत्काएर हो उनीहरूले आजभोलि ठाउँ खोज्ने।
अब देशैभरि लाखौँ हेक्टर जमिन चाहिँ सरकारी जमिन अतिक्रमण भएको छ।
गएर यिनीलाई राख्दै राख्दैन हेर्नु होला।
यी अतिक्रमण गरेका सबैलाई चाहिँ व्यवस्थापन गर्दै सरकारले सकिन्छ त?
होइन होइन, सरकारले यदि सक्दैन भने पनि त्यो तपाईँ चाहिँ कहाँ गएर त्यो भत्काउनेहरू कहाँ बसेका छन्? ती भत्काउनेहरू तपाईँ कहाँ बसेर मसँग अन्तर्वार्ता लिनुभएको छ? सरकारकै जग्गा सरकारलाई तिरेर तपाईँ बस्नुभएको छ।
हजुर।
तपाईँलाई मलाई चाहिँ अब जग्गा मिल्ने, बास मिल्ने, जसको जग्गा जमिन छैन उनीहरू चाहिँ सरकारी जग्गामा बसेका थिए र हरेक समयमा चाहिँ शासकहरूले चाहिँ बार्गेनिङ गरेर उनीहरूलाई चाहिँ उपयोग गरे, जुलुसमा लाँदा र कार्यक्रममा लाँदा, भोट हलाउँदा उनीहरूलाई प्रयोग गरे। र अहिलेकोले तपाईँ चाहिँ नि विकल्प नदिइकन यसरी तपाईँ चाहिँ उ गर्नुपर्छ। कुनै देशको नागरिक त त्यही देशको चाहिँ जग्गामा माटोमा बस्छ त, त्यसको अधिकार हुन्छ नि।
हजुर।
तपाईँले मैले अहिले कुरा गरेका छौँ, हामी आकाशमा त बसेका छैनौँ नि।
अब यो समस्याको समाधान हजुर, अब देशैभरि सुकुम्बासीको समस्या वर्षौंदेखि रहेको अवस्था छ। अव्यवस्थित बसोबासी सुकुम्बासी समस्या आजको होइन, अब विगतदेखि रहेको अवस्था छ। यसको सही समाधान चाहिँ के हुन सक्छ, के देख्नु यहाँले, के देख्नु भएको छ?
सही समाधान तपाईँ चाहिँ त्यो सुकुम्बासी अहिले पनि नेपालका कैयौँ भूभागहरू खाली छन्। राज्यले यहाँ कल कारखाना उद्योग धन्दा नखोलेर सारा विदेशीहरूको इसारामा तपाईँ चाहिँ यहाँ देश खाली बनाएको छ। सहर बजारमा पो मान्छे बसेका छन् त, बाहिरका चाहिँ काठमाडौँभन्दा बाहिर जानु त गाउँका गाउँ खाली छन्। ती सुकुम्बासीहरूलाई निश्चित यो ठाउँमा तिमीहरू बस, होइन भने यहाँ बस्न पाउनु भनेर त्यसरी उनीहरूलाई बस्ने ठाउँ देखाएर त्यो व्यवस्था गरेर मात्रै, चाहे तराईमा लगेर राख्ने हो, चाहे पहाडमा लगेर राख्ने हो, चाहे भिडीमसमा लगेर राख्ने हो, त्यो पहिला त्यो तिनीहरूलाई बसाल्ने राख्ने ठाउँको सर्वे गरेर न बल्ल त्यहाँ चाहिँ डोजर लाउने हो। अब अहिले भर्खरै पहिला डोजर लगाएर तिनीहरूलाई खुला आकाशमुनि चाहिँ राखेर सरकारले कति बेला चाहिँ जग्गा खोजेर तिनीहरूलाई बस्न लाउन सक्छ भन्नु त यो त गैर जिम्मेवारी काम हो, यो त फासिस्ट नीति हो नि।
हजुर।
यो त मर्छन् तिनी, हेर्नुहोस् कति दिन राख्छ त्यहाँ होटेलमा चाउचाउ खुवाएर।
हजुर। हजुर। अब व्यवस्थापनमा चाहिँ सरकारले गर्नुपर्ने या कतिको सक्षम होला यो सुकुम्बासी समस्या?
छैन छैन त यिनीहरूले किन यो बाटो अपनाए, अध्यादेश किन ल्याए भन्दाखेरि तपाईँ चाहिँ केही तपाईँ चाहिँ उनीहरूको चाहिँ दुई तिहाई झन्डै दुई तिहाई भनेको ठाउँमा नि उनीहरूका मात्रै पार्टीका मान्छे छैन त्यहाँ।
हजुर।
विभिन्न पार्टीमा अवसर नपाएर घन्टीमा गएर झुन्डिएर माननीय कथित माननीय भएर त्यहाँ बसेका छन्। तिनले पनि त्यहाँ चाहिँ प्रतिनिधि सभामा पनि यिनलाई साथ नदिने त्यो भएको हुनाले यो बाटो अपनाएको उनीहरूले अध्यादेशको बाटो।
हजुर।
तिमीले पास गरे गर, नत्र तिमीलाई अभियोग चाहिँ महाअभियोग लाउँछौ म राष्ट्रपतिलाई धम्काइराखेका थिए। अब राष्ट्रपतिले आफ्नो पद जोगाउनु पऱ्यो, त्यस कारण उनले स्वीकृत गर्छन्।
हजुर।
तर हेर्नुहोस् यो समस्या यति विकराल हुनेछ कि अब यिनले तपाईँ चाहिँ नि अब यो सिआरी समाज देशभरिका सुकुम्बासीले लाउनु पऱ्यो नि डोजर।
हजुर। हजुर, यो अध्यादेश मध्ये अब संवैधानिक परिषद सम्बन्धीको पहिलो संशोधन अध्यादेशलाई अझै राष्ट्रपतिले जारी गरेको अवस्था छैन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर यहाँले?
होइन, उनलाई चाहिएको अहिले तपाईँ चाहिँ संविधान त्यही नै हो, अरू सबै गौण कुरा हुन्, त्यही चाहिएछ।
हजुर।
उनीहरूले तपाईँ चाहिँ आफ्ना चाहिँ विदेशीहरूले तपाईँ चाहिँ नि कार्यान्वयन गर्नलाई ऐन कानुनको के को खाँचो छ त्यसलाई सबभन्दा प्राथमिकता दिने उनीहरूले त्यही हो। त्यो तपाईँ संवैधानिकमा चाहिँ अब मुख्य कुरा चाहिँ सरकारका सबै चाहिँ निर्णयहरू पारित गर्ने चाहिँ चाहियो मानिसहरू, त्यो अहिले प्रतिकूल छ।
अब राजनीतिक नियुक्ति, हजुर, राजनीतिक नियुक्ति मुक्त भनिएको अवस्था छ नि त अब हरेक क्षेत्रमा।
के अरे
हजुर हजुर, राजनीतिक नियुक्ति मुक्त भनिएको छ।
के भन्नु हो?
अब हरेक क्षेत्रमा हुने यो राजनीतिलाई चाहिँ राजनीतिक हस्तक्षेप या यसले पारेको असर न्यूनीकरण गर्न सकिने अवस्था होइन र?
त्यो पनि छान्नुपर्छ नि। त्यो पनि अब उचित चाहिँ नियुक्ति हो कि अनुचित नियुक्ति हो त्यो त पहिला छानबिन गर्नु पर्यो नि। भएभरिकालाई सबै त्यो गर्ने भने अरू पार्टीमा बसेर चाहिँ मनपरी गरेकालाई यिनीहरूले सेल्टर किन दिए घन्टीले?
हजुर।
काङ्ग्रेसमा मौका नपाएका, एमाले, माओवादी लगायतका विभिन्न पार्टीमा अवसर नपाएका अवसरवादीहरू, फटाहरूलाई घन्टीले किन चाहिँ शरण दियो?
हजुर।
किन घन्टीले माननीय बनाइराखेको छ?
त्यहाँ आएका मान्छेको गति कस्तो रहेछ हो। ठिक त्यस्तै अब उनीहरूलाई तपाईँ चाहिँ अब संवैधानिकमा चाहिँ उनीहरूले जे भन्छन् त्योभन्दा पनि शक्ति राष्ट्रको एजेन्डा जुन छ त्यो एजेन्डालाई स्वीकार गर्ने व्यक्ति ल्याउनु परेको छ उनीहरूलाई। समस्या त त्यो हो नि त।
हजुर। अब विभिन्न क्षेत्रमा चाहिँ प्रतिस्पर्धाको आधारमा, राजनीति भन्दा पनि प्रतिस्पर्धाको आधारमा भनिएको छ, यसलाई त सकारात्मक रूपमा पनि त हेर्न सकिन्छ नि त। अब राजनीतिक नियुक्त।
होइन
हजुर।
होइन, प्रतिपदात्मक रूपमा त अमेरिकामा जन्म लिएर अमेरिकाकै पासपोर्ट लिएर नेपालमा चाहिँ कर्मचारी कस्ता छन्, निर्वाचन आयोगले सांसद बनाएको होइन 79मा। अमेरिकामा चाहिँ नागरिकता लिएको मान्छे, अमेरिकन पासपोर्ट भएको मान्छेलाई नेपालको निर्वाचन आयोगले सांसद बनाएको होइन, अनि ओली र प्रचण्ड भएर ऊ प्रधान गृहमन्त्री बनाएका होइनन्।
हजुर हजुर।
नेपाल र नेपालको त यो छ नि स्थिति, कर्मचारीहरूको स्थिति, नेताहरूको स्थिति।
हजुर।
यसबाट फाइदा उठाएर विदेशीहरूले यहाँ चाहिँ आफ्नो एजेन्डा, खास गरेर अमेरिकनहरूले चाहिँ खेल्न खोजेको चाहिँ यो चाहिँ हो खेल यो।
हजुर हजुर। यो सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ त?
नै सम्पत्ति शुद्धिकरण गर्नुभन्दा पहिले त अहिले सरकारमा बसेका र अहिले सांसद भएका मान्छेहरूको सम्पत्ति पनि शुद्धिकरण गर्नु पर्यो नि।
हजुर हजुर। अब सरकारले त्यसकै।
त्यो बहुदल आएपछि मात्रै होइन, 17 सालपछि 30 वर्षसम्म पञ्चायती निरङ्कुश सालमा देश लुटेकालाई तपाईँ चाहिँ सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन, छानबिन गर्नु पर्दैन।
हजुर हजुर हजुर।
अहिले सरकारमा बसेकाको मान्छेको चाहिँ सम्पत्ति शुद्धिकरण परेन। 100-150 200 तोला सुन कसरी आयो, त्यत्रो सम्पत्ति कसरी आयो? त्यस कारणले अहिले सरकारमा बसेकाहरूको सम्पत्तिको चाहिँ खोजबिन गर्नुपर्ने।
हजुर हजुर।
17 सालदेखि तपाईँ चाहिँ 30-30 वर्षसम्म नेपालमा निरङ्कुश पञ्चायती व्यवस्था लादेर नेपाली जनतालाई लुट्ने लुटेराहरूको सम्पत्ति चाहिँ छानबिन गर्नु पर्दैन। के 62-63 सालपछि आएकाले मात्रै गरेका छन् भ्रष्टाचार कि पहिले पञ्चायतका चाहिँ ती
हजुर। यसलाई चाहिँ पहिलो चरण, हजुर, पहिलो चरणमा चाहिँ 62 63 यताका भनिएको छ। अहिले अब सरकारमा भएका सहित यसलाई भनौँ न अब एउटा यसलाई त सकारात्मक रूपमा लिन सकिन्छ नि त।
होइन, त्यो अहिले सरकारमा सत्तामा बस्नेहरूको सम्पत्ति चाहिँ छानबिन गर्नु पर्यो। उनीहरूको स्रोत के हो? जो सुनै सुनले छाइएका छन् करोडौँ रुपियाँ तपाईँ चाहिँ भन्नु न, अहिलेको अर्थमन्त्रीको त्यत्रो सम्पत्ति आएको कताबाट, त्यो छानबिन गर्नु परेन पहिला? अनि चाहिँ यो घन्टीको सभापतिको सम्पत्ति छानबिन गर्नु परेन? सहकारीको त्यति ठुलो रकम हिँडामिना खाएको 5-5वटा अदालतमा मुद्दा छन्, त्यो छानबिनको टुङ्गो लाउनु पर्दैन?
हजुर। हजुर।
अनि गरेर नेपाली जनतालाई भरम पारेर तपाईँ चाहिँ सत्तामा कि अघिल्ला पुरानो पार्टी ठिक थिए राम्रा हुन् मैले भन्दिनँ, म सदनमा छँदा
जस्तो राष्ट्रियताको सवाल अघि यहाँले राष्ट्रियताको सवाल पनि उठाउँदै हुनुहुन्छ, अझ अहिलेको सरकारलाई त राष्ट्रियताको सवालमा अझ बढी भनौँ न गहिरो रूपमा हेरिएको छ। अब सबै राजदूतलाई सँगै बोलाएर प्रधानमन्त्रीले भेट गरेको अवस्था या अब सबै अन्तर्राष्ट्रिय समुदायसँग नेपालको सम्बन्धको कुरा।
त्यो त हेर्नुहोस्, नेपालमा राजनीति गर्ने भनेको सिद्धान्तनिष्ठ राजनीति न त कर्मचारीले गर्छन् न त राजनेताहरूले गर्छन्। हेर्नुहोस्, त्यो त मैले देखिरहेको छु नि।
हजुर।
त्यसो हुनाले अघिल्ला पार्टी काङ्ग्रेस, एमाले, माओवादी सत्तामा जाँदाखेरि उनका दलालहरूलाई चाहिँ राजदूत बनाए पैसा खाएर। अब अहिले यिनीहरूले तपाईँ चाहिँ नयाँ जोगीहरू आएछन्, यिनले पनि आफ्नो घन्टी बजाउनेहरूलाई बनाउनु पर्यो नि राजदूत त। योग्यता, क्षमता, अनुभव चाहिएन। कस्ता कस्ता मान्छे भएको छन् अहिलेको तपाईँ चाहिँ यो संसदमा आएछन्, हेर्नुहोस् त, देख्नु भएन तपाईँले कस्ता कस्ता मान्छे चाहिँ ल्याएछन् अहिले घन्टीले।
हजुर हजुर।
हो, त्यसो भए तपाईँ चाहिँ हिजोका काङ्ग्रेस, एमाले, माओवादीले सत्तामा बस्नेहरूलाई पैसा तिरेर राजदूत भएर गएका हुन्। अब तिनको भाग पुग्यो। अब यो घन्टी भएर आएकालाई उनीहरूलाई चाहिँ पाल्न परेन, उनीहरूलाई चाहिँ मौका दिन परेन।
हजुर हजुर। अब जनताले पक्कै पनि परिवर्तन चाहेका थिए भनेर त अब हामीले धेरै भनिरहनु परेन, त्यो फागुन 21 को चुनावले देखाइदिएको छ।
त्यसो
अब त्यो जनताको मतको कदर गर्दै अब सकारात्मक हामी पहिले त सकारात्मक धेरै शङ्का भन्दा पनि सकारात्मक रूपमा पनि हेरौँ।
होइन, सुन्नु न, 21को चुनाव कसले बनाएको? एनजिओले बनाएको हो कि नेपाली जनताले बनाएका हुन्?
हजुर।
त्यो चाहिँ चुनाव बनाउने सरकार को थियो, कहाँबाट कसले बनाएको थियो, त्यो हेर्नुहुन्छ गहिरेरी?
नेपालमा तपाईँ चाहिँ जनता चोर भए नि चन्नाल भए नि जनताले चुनेको सरकार त्यसलाई विघटन गराएर बार बार हेडमको तपाईँ चाहिँ एनजिओ आइएनजिओमा बसेका तपाईँ चाहिँ विदेशीहरूका दलालहरूको होइन त्यो चुनाव बनाउने सरकार। अनि चाहिँ भारत र 24
भोट दिने त जनता थिए नि त, चुनाव बनाउने जो भए पनि भोट दिने त जनता थिए नि त, जनताले परिवर्तन।
हो भोट दिने त जनता हुन्, सिक्किमलाई खतम पारिदिने सिक्किमी जनता हुन्, जनतैबाट पनि हुन्छ त्यस्तो काम त।
हजुर
त्यो युक्रेनमा चाहिँ जेलेन्स्कीलाई ल्याउने र रुस अमेरिकाको युद्धमा चाहिँ भाग ल्याउने लाउने चाहिँ युक्रेनी जनता हुन्। त्यो त जनता बेगर त कहाँ हुन्छ र?
हजुर, कार्यक्रमको अन्तिममा छौँ सर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले पनि तपाईँ चाहिँ
अब हामीले केही सकारात्मक रूपमा पनि हेरौँ, धेरै सकारात्मक रूपमा हेरेर जस्तो अब कुनै पनि शङ्का नगरी आँखा बन्द गरेर हामीले विश्वास गऱ्यौँ भने भोलिको दिनमा धेरै प्रभाव पनि पर्न सक्छ। यस्तो हिसाब सबै हिसाबले हेर्दा विगतको नेपाल र अहिलेको भोलि बन्ने नेपालको कुरा गर्दा अन्तिममा अहिलेको सरकारलाई चाहिँ यहाँको सुझाव चाहिँ के छ, के भन्न चाहनुहुन्छ?
मैले यो सरकार देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्न बनेको सरकारै होइन। यो अघिल्लो चाहिँ पुरानो सरकार घुसिया थिए, भ्रष्टाचारी थिए। मैले संसदबाट भने कि तिमीहरू सच्याऊ कि सकिन्छौ भने हो। त्यस कारणले विदेशीहरूको एजेन्डा पुरा नबोकेर केही बोके, केही हदसम्म बोके, पुरै चाहिँ नबोकेका कारणले विकल्पको रूपमा यो घन्टी ल्याएको।
हजुर।
यो घन्टीले देशको अस्तित्व चाहिँ बचाउँछ, नेपाल राष्ट्रको चाहिँ स्वाभिमान कायम गर्छ भन्ने कुरा मलाई विश्वास छैन। अब नेपाली जनतालाई सुनाउन, तपाईँहरूलाई खुसी पार्न मैले यसको चाहिँ सकारात्मक पक्ष मैले केही पनि देखेको छैन। त्यस कारणले यो नेपालको लागि ठुलो दुर्दशा हो। यही हो मेरो कुरा।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीले समग्र सरकारका गतिविधिहरूको विषयमा कुराकानी गर्यौँ। हामीसँग राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी हुनुहुन्थ्यो र यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।